के गर्नु पर्थ्यो, के गरेनौ रवि लामिछाने तिमीले, कुन खालको चाहिँ उनले गलत गरे भन्ने कुराहरूमा यद्यपि तपाईँले म भन्दिनँ भन्न त पाउनुहुन्छ, सरसर्ती यत्रो अध्ययन गरिराख्दा तपाईँको बुझाइ के छ?
म तपाईँलाई सानो प्रसङ्ग भन्छु है, रविजीमा इगो, दम्ब, अरूलाई नटेर्ने खालको चाहिँ रवैया प्रकट नभएको भए सायद चितवनमा दोस्रो पटक चुनाव पनि हुने थिएन, सायद आजको परिस्थिति पनि सिर्जना हुन्थेन। प्रेस काउन्सिलले सुरुमा चाहिँ प्रेस पास आदि इत्यादिका सन्दर्भमा आफ्नो स्थिति स्पष्ट गर भनेर मात्रै सोधेको थियो। व्यक्तिगत रूपमा किशोर श्रेष्ठको तौर तरिका मलाई पनि मन पर्दैन, मन नपर्न सक्छ, उहाँको र मेरो केही झैझगडा छैन, तर प्रेस काउन्सिलको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, तर उहाँले पुरै डिस्कार्ड गर्नुभयो प्रेस काउन्सिललाई। रविजीका कागजातहरूको बारेमा प्रश्न उठेको त्यहाँदेखि हो।
यसो भनौँ न, एक वाक्यमा भन्दा तपाईँ यो भन्दै हुनुहुन्छ रविको रवैयाको कारण यहाँसम्मको अवस्था आयो।
अनि अर्को चाहिँ लास्टली अहिले मुद्दा पनि विचाराधीन छ, तर संवैधानिक इजलासले फैसला गर्यो र के कारणले चितवनमा दोस्रो चुनाव भयो सम्झिनुहुन्छ? नागरिकता दोस्रो लिनुभयो उहाँले, अमेरिकन नागरिकता त्यागेर नेपाली नागरिकता पुनः प्राप्त गर्नुभयो, नागरिकता नै प्राप्त गरिसक्नुभयो, तर कानुनमा चाहिँ नागरिकता प्राप्त गरेँ भनेर सम्बन्धित निकायलाई एउटा निवेदन जानकारी गराउनु पर्ने रहेछ। त्यो जानकारी नगराए बापत चितवनका जनताले दोस्रोचोटि चाहिँ मतदान गर्नु पर्यो।
खैर, त्यो पृष्ठभूमि हो, त्यो पृष्ठभूमि हो।
वैशाखको टन्टलापुर घाममा कति सानो कुरामा कस्ता निर्णय हुने रहेछन् भन्नुहोस्,
तर मलाई एउटा यो राजनीति मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने मान्यज्यू, यो राजनीति यहाँ नेपालका दुई ठुला राजनीतिक शक्तिहरू छन्, एमाले, काङ्ग्रेस, त्यसका यस्ता नेताहरू छन् केपी शर्मा ओली, शेरबहादुर देउवा, अर्को एउटा शक्तिशाली पार्टी छ अहिले सानै भए पनि प्रचण्ड नेतृत्वको माओवादी।
कति सानो कुरामा।
यो बीचमा 2-2.5 वर्ष अगाडि आएको एउटा पार्टी, त्यसको सभापति विवेक कहिलेकाहीँ गुमाउँदा रवैया अलिकति नमिल्दाखेरि अप्ठ्यारोमा पर्दो रहेछ भनेर काङ्ग्रेस एमाले देखाइदिए नि त भन्ने पनि हो कि मान्यज्यू? देखाइदिए नि त।
अब त्यो चाहिँ जजमेन्ट।